गाइस, त्यहाँ बहिनी छ होइन, बहिनीसँग त्यहाँ फिगो डगी भइहाल्यो, स्काई, जिरमाया, रस्टी, काले, शेरबहादुर, अन्त सानो बुसी।
नखा भाइ मकै, आफै पोलेर खाँदैनस्, मैले पोलेर दिएको मात्रै खान्छस्।
फर्का, पैसा फर्का।
तपाईँ अलिक ठुलो किन्नु।
अह, पैसा फर्का। अमी, यसले लुट्यो मलाई। अमी, यसले मलाई लुट्यो पैसा। मकै चाहिँ यसरी भाँच्नुपर्छ है त, यसो गर्ने, ट्याक ट्याक यसो गर्ने हो। अन्त चाहिँ once in a life time यस्तो एक्सपिरियन्स गर्न पाइन्छ है। फर्स्ट टाइम मैले यस्तो देखेको।
मम्मीले पोलिसी लाई लाई भाँडाकुँडा धुनु लगाउँछन् गाइस मलाई चाहिँ होइन, किन भन्दाखेरि चाहिँ मैले चाहिँ नि
यहाँ भने छ फ्रेस फ्रेस सब्जी के के छ भन्दाखेरि के भएर पनि भन्दै।
मम्मीले पोलिसी लाई लाई भाँडाकुँडा धुनु लगाउँछन् गाइस मलाई चाहिँ होइन, किन भन्दाखेरि चाहिँ मैले चाहिँ नि यो फ्याँकेर आएको थिएँ होइन, त्यो फ्याँकेर आएँ कि अन्त बिचरा छोरी भरे भाँडा धुनु पाउँदैनस् धुल अरे नि अझै आम्मो। बिचरा छोरी।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र फिलहाल भने चाहिँ हेर्नु नि, बिहानदेखि पानी परेको परेको परेकै भइरहेको छ है। र 11 बजिसकेको छ अहिले भने, खाना खाने समय भइसकेको छ है। अब भने खानासाना खाऊँ है। हेरौँ अब पानीले खासै केही काम गर्नु दिइँदैन, कुखुरा खोरको बाहेक अरू केही काम होला जस्तो छैन आज है। यहाँ भने छ फ्रेस फ्रेस सब्जी के के छ भन्दाखेरि निङ्रो पनि रहेछ है, निङ्रो, then के काली निङ्रो है, काली निङ्रो रहेछ, अन्त मुन्टा रहेछ है, मम्मीले टिप्नु भएको। र आज चाहिँ हाम्रोमा के के छ देखाउनु मन लाग्यो। यहाँ छ काँक्रा, then यहाँ छ काँक्राकै अचार, यहाँ छ one of my favourite guys करेला, आलु चाहिँ हाम्रै बारीमा फलेको है। Then यहाँ छ फर्सी, अब खाने हो दहीसँग है। हामी फेरि सधैँ झर्के थालमा खाने बानी छ कि हाम्रो चाहिँ। यो चाहिँ बाबाको थाल हो, then त्यो मेरो, त्यो मम्मीको र बहिनीको चाहिँ, बहिनीको चाहिँ त्यहाँ छ है त। हामीले भने चाहिँ भर्खर भर्खर खाना आएको जस्तो लाग्छ होइन, तर हामी है यहाँ के हुँदैछ हामी तर?
तर सबै खाछ, अब दुम्सीले मकै, अन्त मैले पनि खाइदिएको हो।
सो
नखा भाइ मकै, आफै पोलेर खाँदैनस्, मैले पोलेर दिएको मात्रै खान्छस्।
धन्यवाद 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 लास्टमा है।
बाबाले पोलेर पकाउँछ नि।
सो welcome, फिलहाल भने हामी खाँदैछौँ मकै, अघि भर्खर भात खाएको जस्तो लाग्छ हो। अन्त मम्मीले चाहिँ यहाँ पोल्नुहुँदैछ, देख्न सक्नुहुन्छ हजुरले। यो चाहिँ हाम्रो यो माथि गोठको तल्लोपट्टि खोले पकाउने जग्गामा यो चाहिँ
मकै भए पोल्नुहुन्छ। अन्त मकै भए पोल्नुहुन्छ।
त पोल्यो। लियो त मकै खाने? हँ?
यो कुनै त्यहाँ गएको थियो?
कस्तो दामी देखिरहेको छ, खाउँ खाउँ लाग्दो।
ए यहीँ थियो।
र अहिले भने चाहिँ 4 बजिसकेको छ है। आज भने खासै केही काम गरेन मैले भने चाहिँ। अब भने चिया पिउनु पर्छ, त्यहाँदेखि चाहिँ जानुपर्छ मकै भाँच्नको लागि है। मकै टिप्न होइन, मकै भाँच्नको लागि। किन भाँच्ने भनेर म यसमा देखाउँ, एकछिनमा भन्छु हजुरलाई। फर्स्टमा चिया पिइहालौँ है त, रेडी छु जानु लागि। चियाबारीमा साथी हो के यस्तो हालखबर? हँ स्काई फिगो पुच्छर बल्ल हजुर। यहाँ छ हाम्रो सानो सानो बच्चाहरू अलिक बदमास भएको छ। चिया। हेलो सुलुलुलु, हेलो हेलो ओ ल। फाइनली हाम्रो बहिनी आइसकेको छ स्कुलबाट हो। त स्कुलबाट आएको नि?
हजुर,
के आउँछ पैसा दिन्छ जस्तो खोइ 20 रुपियाँ, 40 रुपियाँ, अरू अनि 5 रुपियाँ किन्छु भनेको थियो बिहान त।
40 रुपियाँ, 60 रुपियाँ किनेको।
अँ फर्का पैसा फर्का, अँ पैसा फर्का।
तपाईँ अलिक ठुलो किन्नु।
अमी यसले लुट्यो मलाई, अमी यसले मलाई लुट्यो पैसा, मेरो पैसा लुट्यो यसले। 100 रुपियाँ लिएर गएको कपी किन्छु भनेर 5 रुपियाँ कपी किन्छु भन्यो, 60 रुपियाँ कपी किनेर आएछ।
अलिक ठुलो कपी चाहिन्छ नि त।
मकै, पहेँलो मकै, पहेँलो मकै, पहेँलो मकै, आमा पुरै मकै भएछ हाम्रोमा नि। यता पनि मकै, उता पनि मकै, यता पनि मकै।
छोडिदिएँ मैले रसीलाई।
बोल न कहीँतिर छ ल।
यहाँ बोलाउँदा छ कि त्यतै?
गाइस त्यहाँ बहिनी छ होइन, बहिनीसँग त्यहाँ फिगो डगी भइहाल्यो, स्काई, जिरमाया, रस्टी, काले, शेरबहादुर, अन्त सानो बुसी। अनि नाम भन्दा भन्दा म अकमकिँदो रहेछ नि त।
मेरो दुइटै प्यारो हो नि।
कति बेसी दिएको एउटा फ्रेममा नि। त्यसले बाँदर देख्यो, गयो गयो गयो, अर्को पनि गयो। त पनि जा, त पनि जा, त पनि जा, जा जा। हाम्रो डगीहरूले खतरा खेदाउँछ है।
बाँदर कहिले काहीँ खेदाउँछ, खतरा खेदाउँछ।
खानु दादा।
के जाउँ मम्मी, बाँदर उयो गर्नु, बाँदरहरूले छ्या। मकै टिप्नु जाने अब। ए साथी, घाँस पो काट्नु छ त मेरो त।
साँच्चीदेखि लिएको।
हँ? होइन, यसले 10 रुपियाँ यहीँ घोटाला बस्छ।
ए होइन, मम्मीले।
बिहान छ पैसा।
मम्मीले दिनुभयो।
के खाइस्? मिठाई?
थाइपो खायो।
थाइपो खाइस्? आहा, अन्त त आज मोटी देखिरहेको छ नि।
दुइटा थाइपो एउटा फाले खायो।
आमा, अन्त दामी मोटी देखिरहेको छ तँलाई।
होइन।
होइन, कति मजा मिलेर बसेको होइन।
पाउँछ त।
हेलो। जाँदैछ मम्मी भने जाँदैछन् माथि हो। मम्मी त्यहाँ पुगेँ, भुक्दैछ कुकुर भुक्दैछ। र म पनि जाँदैछु। हामी चाहिँ मकै टिप्न लागि गएको है त। म टिप्न होइन, भाँच्न। मैले अघि आफै भाँच्न भनेर अहिले टिप्न भन्दैछु। किन भाँच्न भनेको भन्दाखेरि चाहिँ हामी टिप्नु त टपक्कै टिप्ने नि त होइन, टपक्कै टिप्छ टिप्नु भन्ने कुरा त, तर यो चाहिँ ट्वाक्कै भाँच्नुपर्छ है, टपक्कै होइन ट्वाक्कै।
माथिल्लो गएर टिपेर तल गएर आउँ ल। ल।
ल?
माथिल्लो गएर टिपेर तल गएर आउँ ल।
ओके जाउँ। हामीलाई चाहिँ बाँदरले पनि खान नदिने भयो हो, मतलब दुःख दिएको देखेँ, अब खान नदिने भन्दा पनि अब निकै बिगार गऱ्यो भनौँ। र चराले त अब अलिअलि खान्छ, अन्त यो चाहिँ दुम्सीले खाएको है त।
त्यो त के हो र, आएर यहाँ गरौँ।
दुम्सीले कता
यहाँ गर्नु हरेस लाग्दो बनाएको।
कता खाएछ हेर्नु त।
त्यसो भए
म दुम्सीले खाएको देखाउँछु त हजुरलाई, दुम्सीले खाएर थुपारेको जग्गा।
टिपेर ल्याउनु त्यहाँ आयो।
ऊ हेर्नु नि, फेरि खायो भने डल्लै खानु नि होइन, आधी किन छोडिबस्नु नि।
सारा
भुकिरहेको छ हाम्रो कुकुर, कहाँ गयो? मकै चाहिँ सुकिसकेको छ है, खास चाहिँ यत्तिको सुक्दा टिप्नु पर्ने हो नि त होइन, तर हामीले चाहिँ अस्ति राम्ररी नसुकिकन टिप्यौँ, किन भन्दाखेरि बाँदरले बेसी दुःख दिएर। यहाँ घरमा चाहिँ, यहाँ घरको माथि चाहिँ खासै दुःख दिँदैन, अहिले चाहिँ घरको माथि आएको नि त।
घरको मान्छे दुःख दिँदैन भनेर राखेको, ऊ दुम्सीले हेरिहाल्न अन्त ऊ।
अँ, दुम्सीले चाहिँ खाँदछ।
हेर्नु न।
अस्ति कसले पो दुम्सी आएको छैन सोध्दैछु ल। मकै चाहिँ यसरी भाँच्नुपर्छ है त, यसो गर्ने ट्याक ट्याक यसो गर्ने हो, अन्त चाहिँ डोकोमा हाल्ने।
सबै खाइहालेछ।
आ कम लागेछ नि हेर्नु नि,
त्यहीँ खाएछ, यहीँ खाएछ, त्यहाँ मैले गराएको देखेको नि गर
छानी छानी खाएर दुम्सीले त, छानी छानी खाएछ नि दुम्सीले त।
हँ? ठुल्ठुलो खान्छ नि दुम्सीले, सानो खाँदैन नि।
यहाँबाट हाम्रो यहाँ घरको माथिबाट पनि भ्यू त दामी देख्छ है, देख्छ त हजुरले। तर घर यहाँ बनाउँदा पनि हुन त हुन्छ भोलि पर्सि, तर पुरै कटिङ गर्नुपर्ने हुन्छ हो। त्यसको म गुगल पे नम्बर दिन्छु, पठाउनु होला चाहिँ भन्दिनँ है। अरूले धेरैजनाले गुगल पे नम्बर दिँदो रहेछ नि पैसा पठाउनु लागि होइन।
घर बनाउनु लागि।
मलाई त धेरैले भने मम्मी कमेन्ट गरिरहन्छ नि, तर म दिँदिनँ नि। तिम्रो गुगल पे नम्बर देऊ न भाइ, पैसा हालिदिन्छु भन्छ। नो चाहिएन, बिचरा विदेशमा बसेर कति दुःख गरिरहन्छ बिचरा मान्छेहरूले होइन।
कहाँबाट जाने यस्तो झोडीबाट चाहिँ?
डरले खोइ म हिँड्छु अगाडि, मम्मी साह्रै डराउँछन् गाइस।
जा यता भित्र।
आहा मम्मी घाँस परेछ त हौ, अहिले आएर काट्छु ल म।
झोडी त्यही त घाँस रहेछ नि, सम्झना।
ए गाईले खाने रहेछ, गाईले खाने।
बाख्रालाई
मलाई त्यस्तो लामो घाँस देखि त पुरा लोभ लागिहाल्छ नि। याहु
खसखस पार्दै हिँड्न हौ।
हा हा साथी हो।
बाबाले जोगाएको होला नि त, कम टिपेको रहेछ भाइ।
आम्बो
पैसा गनाएको है भाइ।
गम्बुटभरि होला अझै सफा गरेर राम्रो सफा। ल
यस्तो यस्तो छ भने हाम्रो मकैको सबै खाइछन् सबै।
यस्तो जङ्गल ऊ यहाँ पनि खाएछ दुम्सुले, दुम्सी सरले खानुभएछ, दुम्सी सरले।
अब हरियो मकै खाने रहेछ दुम्सी सरले। अब एक दुईवटा थियो,
देख्दिनँ त मकै त अस्ति टिपेको यहाँको त। यो चाहिँ चराले खाएको। यहाँ तलको चाहिँ हाम्रो घर है त, एउटा सेतो छानाको छ, एउटा अलिक कालो छानाको छ है। त्यहाँ चाहिँ सेतो प्लास्टिक लगाएर छाना देखेको, सेतो देखेको। हिँड्नु अगाडि
दुई डोको मकै आउने हेर भाइ। दुःख मात्रै गएछ।
यहाँ दुम्सीले दुःख त
उतापट्टि बाँदरले वाक्कै लाग्यो, घरमाथि त मजाले जोगिन्छ मकै, बिस्तारो उठाउँ है भनेको त खै।
आम्मामा के गर्छन्, निङ्ग्रो टिपेछन्।
यता पनि देखेको थिएँ मैले। ए
आहा निङ्ग्रो टिपाइ
यति बेला निङ्गुरे पाउनु भनेको मामुली हो।
मामुली यो किन कालो निङ्ग्रो पाउँदैन यति बेला?
अब सिजन डाउन हो नि।
खै अम्बक।
अम्बक हेर्नु त्यहाँ
सो वेल गाइस हेर्नु नि, बोटमै अम्बकको बिउ भएछ। यो चाहिँ अम्बकको बोट होइन, मान्छेहरूले बिउ राख्छ, हामीले झन् बिउ राख्नै पर्दैन नि, बोटमै बिउ छ।
मान्छेहरूले बिउ राख्छ हाम्रो हेर्दा बोटमा त्यहीँनिर के गर्नु भयो खै?
ल्या टिपिराखौँ के के गर्नु, तल लगेर अरू जग्गा सार्नु न, टक्क टपक्क भएको नि त बिस्तारै ल।
हुन्छ हुन्छ। अच्छा है यार, ऐसाले क्या दामी भएछ।
यसोले बोटैमा बिउ भएको हेर्नु नि।
यो अम्बक त मिठो छ है।
Once in a life time यस्तो एक्सपिरियन्स गर्न पाइन्छ है। फर्स्ट टाइम मैले त यस्तो देखेको। अलिकति झन्डै झन्डै भरेको छ हो, अझ टिप्न बाँकी छ। साह्रै गरम भयो कि अन्त चाहिँ लागेको।
बहिनीलाई नि मासु।
मकै चाहिँ ल्याउनु चाहिँ ल्याइयो होइन, हेर्नु नि यति ल्याएको छ यहाँ भने। डोको हेर्नु गयो, डोको is no more guys, rest in peace भने यस्तो भयो हेर्नु नि। ला अब केही काम लाग्दैन, आगो बाल्नु मात्रै काम लाग्छ अब। मेरो घाँस बोक्ने डोको। र।
र भने चाहिँ बाबा आएपछि घाँस काट्नु जानुपर्छ होला है, बाबाको डोको बोकेर। पानी पर्यो छन् त, अरू डोकोहरू पनि छ, जस्तै कुखुराहरू छोपिरहेको छ त्यहाँ। ए लाख कुखुरा छोपेर कुखुरा निकाल्नुपर्छ।
र गाइस चाहिँ सो अहिले भने चाहिँ पानी चाहिँ अलिक भए पनि रहिसकेको छ है। र हजुरहरूलाई चाहिँ एउटा कुरा देखाउन मन लाग्यो है। सो यो चाहिँ हो गाइस होइन, नीलकमलको फुल है, यस्तो दामी देख्छ नि, हजुरहरूलाई देखाउँछु, यस्तो दामी देखिरहेको छ है। आज भने चाहिँ गाइस हजुरहरूलाई त्यस्तो देखाउने त केही छैन, तरै भए पनि है मम्मीको है सानो फुलबारी, मम्मीको र मेरो सानो फुलबारीको सेयर गराउन लागिरहेको छु है। सो फर्स्ट अफ अल चाहिँ त्यहाँ आउँदाखेरि चाहिँ हजुरहरूले है त्यहाँनिर भेट्न सक्नुहुनेछ, त्यहाँ फुलहरू भेट्न सक्नुहुन्छ त्यहाँनिर है। र यहाँनिर अस्तिसम्म रुख थियो, अहिले छैन है। र यहाँनिर चाहिँ सिनेरी फुल छ हो, त्यहाँ पनि फुल छ, या सबै प्रायः जस्तो छ। त्यसै कारणले चाहिँ ऊ परसम्म नै सिनेरी फुलहरू छ। र यहाँ चाहिँ छ गाइस जेरेनियम है, कतिवटा फुलिसकेको छ र कतिवटा चाहिँ फुल्दैछ यहाँनिर, हजुरहरूले देख्न सक्नुहुन्छ, भर्खर भर्खर फुल्दै गरेको पनि छ हो। अरू चाहिँ त्यस्तो केही छैन गाइस। यहाँनिर छ गोदावरी है, फुल्ने फुल भनेको गोदावरी छ। अरू चाहिँ त्यस्तो केही छैन हो। हजुरहरूले देख्न सक्नुहुन्छ यस्तै सिम्पल खालके फुलबारी छ हाम्रो चाहिँ। 2 महिना बादमा चाहिँ हामीले हाम्रो यो फुलबारीलाई एकदमै एक्सपान्ड गरेर एकदमै ठुलो बनाउने चाहिँ सोचेको चाहिँ छौँ है। तर त्यही हो गाइस होइन, केही कुरा गर्नुको लागि है सधैँ जोस र जागर अनि मेहनत हुनुपर्ने हुन्छ। जोस जागर इन्ट्रेस्ट मेहनत सबै कुरा हुनुपर्ने हुन्छ होइन। र त्यो चाहिँ मलाई महिनामा 2-3 खेप आउँछ है, एकदमै जोस जागर चल्छ।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है, र भर्खरै मात्रै पानी पनि रोकिसकेको छ बाहिर। र आजको सब्जी देखाउनु मन लाग्यो हजुरलाई। यहाँ छ गाइस छोलो छोला है, अन्त यहाँ छ हरियो मुन्टो है, इसुसु मुन्टा, अन्त बिहानको सब्जीहरू छ यहाँ है, घिउ पनि हालेको छ। यति नै छ, सबजना बसेर खाइरहेछौँ।
यहाँ चाहिँ कुनै के के छ।
यो चाहिँ बहिनीको थाल।
मान्छे भन्दा खानेकुरो बेसी।
मान्छे यस्तो छ तर गाइस थालमा भात सब्जी।
मान्छे यत्रो छ भन्नु।
ए मान्छे यत्रो छ, ए मिलेन नि त यो त।
मान्छे यस्तो छ भन्छ।
थाल सानो छ।
अँ थाल सानो छ, त्यही हो। र त्यो गाइस आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys है।